सुरुमै जसरी विद्रोहका लागि हामीले आँट गर्यौँ, जति पनि साथीहरू हामीसँग साथमा आउनुभएको भए योभन्दा ठुलो प्रगति हामी गर्ने थियौँ, सङ्ख्यात्मक रूपमा हामी बहुमतमा हुने थियौँ र अर्को पक्ष अल्पमतमा पुग्ने थियो। यसमा कुनै दुई मत त छैन होला। कतिपय साथीहरू हामीलाई साथ छोडेर जानुभयो। ती छोडेर गएकाहरूसँग तपाईँ एक्लैमा कुरा गर्नुहोस् त, उनीहरूको पीडा र वेदना सुन्नुहोस् त, हामीप्रति मनमा रहेको सद्भावको कुरा तपाईँ सुन्नुहोस् त। त्यसो हुनाले त्यो पार्टी जसको नाम नेकपा एमाले छ, तर त्यो नेकपा एमाले होइन, त्यो केपी बाको पार्टी हो। केपी बाको पार्टी भएको हुनाले उहाँको त्यहाँ आदेश चल्दछ। कम्युनिस्ट पार्टीको चरित्र गुमाएको छ, उहाँको निजी आदेश चल्ने गर्दछ। उहाँले जुन विचार भन्नुहुन्छ, जुन निर्देशन दिनुहुन्छ, जुन निर्णय गर्नुहुन्छ, त्यो पालन गर्ने बाहेक अरू कुनै विकल्प छैन। त्यो पार्टी पार्टीको रूपमा छैन, त्यो सामूहिक रूपमा चलिरहेको छैन। विचारमा बहस हुन सक्छ, उहिलेदेखि हामी बहस गर्दै आएका छौँ। म त भन्ने पनि गर्छु, 31 सालमा हामीले लिएको विचार गलत थियो, सही विचार भएको पुष्पलालको पार्टीलाई पछारिदियो, पुष्पलालको पार्टी पछाडि पर्यो, हाम्रो पार्टी अगाडि बढ्यो। हामी उग्र वामपन्थी बाटोमा थियौँ। कुरोले होइन, मदन भण्डारी भन्नुहुन्थ्यो, कुराले चिउरा भिज्दैन। मदन भण्डारीको विचारबाट प्रशिक्षित भएका हामी कार्यकर्ताहरू उहाँप्रति गौरव बोध गर्छौँ, जसले नेपालको कम्युनिस्ट आन्दोलन नयाँ उचाइमा पुर्याउनु भयो। जनताको बहुदलीय जनवादको विचार अगाडि सारेर कम्युनिस्ट पार्टीमाथि लाग्ने गरेको अधिनायकवादको आरोपलाई उहाँले निस्तेज पारिदिनु भयो। एउटा लोकप्रिय शक्तिको रूपमा कम्युनिस्ट पार्टीलाई उहाँले देशव्यापी रूपमा विस्तार गर्ने काममा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। त्यसो हुनाले जनताको बहुदलीय जनवादको मूल्य र मान्यतालाई आत्मसात गरेर नै हामीले अगाडि बढ्ने हो। फेरि त्यसलाई बढाइ चढाइ गरेर सिद्धान्तको रूप दिएर मार्गदर्शक सिद्धान्त बनाएर महाधिवेशनबाट दस्तावेज पास गरेर जाने जुन गल्ती भएको छ विगतमा, त्यो चाहिँ आठौँ महाधिवेशन होस् या नौ होस्, त्योभन्दा पहिले होस्, ती यस्ता गल्तीहरूबाट हामीले शिक्षा लिनुपर्दछ। जहिले पनि आफ्नो चाहनाले मात्रै हुँदो रहेनछ। शक्ति सन्तुलन पक्षमा छ कि छैन, परिस्थिति आफ्नो अनुकूल छ कि छैन, त्यसलाई राम्ररी विश्लेषण गर्न सक्नुपर्छ र शक्ति सन्तुलन आफ्नो पक्षमा कसरी ल्याउने, परिस्थिति परिवेश आफ्नो पक्षमा कसरी ल्याउने, त्यसको निम्ति लाग्नुपर्ने आवश्यकता पर्छ। किन अरू पार्टीहरू विफल हुँदै गए? किन नेकपा एमाले मात्रै अगाडि बढ्दै गयो? फेरि नेकपा एमाले किन विफल भयो? माओवादी पनि समय समयमा किन धक्का खाँदै गयो? यी सबैको वस्तुपरक हामीले समीक्षा गर्नुपर्ने आवश्यकता पर्छ। यस अर्थमा नेपालको राजनीतिमा, कम्युनिस्ट आन्दोलनमा हाम्रो भूमिका, हाम्रो उपादेयता छ भन्ने कुरालाई प्रत्येक नेता कार्यकर्ताले आत्मसात गर्नुपर्छ। हाम्रो पार्टीमा नेताहरूको कमी छैन, हाम्रो पार्टीमा कार्यकर्ताको पनि कमी छैन। मैले भन्ने गरेको छु, तपाईँ प्रत्येक केन्द्रीय तहका मान्छेहरूको अनुहार हेर्नुहोस्, नचिनेका अनुहारहरू, चिनेका अनुहारहरू, अरू पार्टीसँग भएका अनुहारहरू, हाम्रो पार्टीसँग भएका अनुहारहरू, सरकार सञ्चालनका कुरादेखि लिएर सडक मैदानमा उत्रेको अनुभवसम्मका कुरासम्म, इतिहासका विभिन्न कालखण्डमा खेलेको भूमिकादेखि लिएर चुनौतीको सामना गरेको इतिहासका सबै पक्षहरूभन्दा पनि हामीले गौरव गर्नुपर्ने।